सारा पार्टीहरू एकातिर हुँदा पनि त्यति भोटले जितेका थियौँ। अहिले एक्ला एक्लै खालको स्थिति छ र हाम्रो आन्तरिक विश्लेषण कम्तीमा 13-14 हजार भोटको फरकले हामी निर्वाचनमा विजय प्राप्त गर्छौँ। र यति बेला दोस्रो शक्ति को हुने, हाम्रो प्रतिस्पर्धी को हुने भन्ने छ। मलाई लाग्छ मूलत दोस्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हुन सक्छ, किनकि नेपाली काङ्ग्रेससँग पनि परम्परागत भोट छ। हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हुन सक्छ जस्तो मलाई लाग्छ। तर यसै पनि समानुपातिक भोटले पनि 7-8 हजार भोट नेपाली काङ्ग्रेसभन्दा एमाले अगाडि छ। करिब 3.75 हजार जति प्राय हरेक निर्वाचनमा पार्टीले प्राप्त गर्ने भोटभन्दा हामीले बेसी प्राप्त गरेका छौँ। यसपटक एक्ला एक्लै उठ्दाखेरि अझ हाम्रा साथीहरूको गतिशीलता, आत्मविश्वास अझ सबल भएर जाने स्थिति, यो सबै जोड्दाखेरि कम्तीमा 13-14 हजार भोटको अन्तरले हामीले चुनाव जित्ने स्थिति देखा परेको छ। त्यो सम्भावना म देखिरहेको छु। यद्यपि फेरि पनि सबै दाजुभाइ दिदीबहिनीहरूको विवेक र सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग र आशीर्वाद नै हो महत्त्वपूर्ण कुरा। जहाँसम्म हाम्रो जिल्लाको सन्दर्भ छ, बँदेलको, बाँदरको बिगबिगतीको कारणले गर्दा खेती किसानीमा लागिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि बसाइ सर्ने स्थिति तीव्र बनिरहेको छ। कतिपय अवस्थामा शिक्षा, स्वास्थ्य पहाडी जिल्लाभन्दा तराईका जिल्लाहरूमा अलि गुणस्तरीय भएको कारणले पनि, सुविधाको कारणले पनि तराईमा पहाडबाट बसाइ सर्ने क्रम तीव्र बनिरहेको छ। यद्यपि पत्रकार साथीहरूको बिचमा म राख्न चाहन्छु कि यो बसाइ सराईको अवस्था भनेको हाम्रो देश बाहेक विश्वव्यापी रूपमै देखा परेको छ। हरेक वर्ष सरदर 50-60 करोडदेखि अझ माथि एउटा देशबाट अर्को देश, एउटा ठाउँबाट अर्को ठाउँ बसाइ सर्ने प्रवृत्ति विश्वव्यापी रूपमा देखा परेको छ। बाहिर हामीले हेर्ने हो भने कमजोर देशबाट अलि बलियो देश युरोप जाने, पूर्वी युरोपबाट पश्चिम युरोप जाने, पश्चिम युरोपबाट जापान, बेलायत, अमेरिका जस्तो देशमा जाने खालका प्रवृत्तिहरू पनि विश्वव्यापी रूपमा देखा परेका छन्। अफ्रिकातिरबाट युरोपतिर आउने जस्ता प्रवृत्तिहरू, एसियाबाट युरोपतिर जाने, अमेरिकातिर जाने प्रवृत्तिहरू हाम्रो देशमा पनि गाउँबाट सदरमुकाम सर्ने वा गाउँ र सदरमुकामबाट अलि नजिकको ठुलो बजार, प्रदेशको ठुलो बजार, ठुलो सहरतिर सर्ने अनि प्रदेशको ठुलो सहरबाट राजधानी जाने वा बाहिर जाने प्रवृत्ति देखा परेको छ। यो बसाइ सराईको हिसाबले ठुलो चुनौती छ। यो जुन प्रकारले बसाइ सराईको असन्तुलित अवस्था छ, विकास निर्माणको लागि, स्रोत साधनको विन्यासको लागि र पहाडमा रहेका सम्भावनाहरूलाई उपयोग गरेर आर्थिक हिसाबले देशलाई माथि उठाउनको लागि चुनौती देखा परेको छ। यसमा हामीले गम्भीरता साथ नीतिगत सुधार गर्नुपर्नेछ। कसरी एकातिर शिक्षा, स्वास्थ्य, सडकको अवस्थालाई पहाडी जिल्लाहरूमा हामीले गुणस्तरीय बनाउनु पर्नेछ, गुल्मी जस्तै पहाडी जिल्लाहरूमा। अर्कोतिर यसको साथसाथमा हामीले परम्परागत कृषि प्रणालीमा सुधार गरेर कम मेहनत कम लगानीमा बेसी मुनाफा प्राप्त गर्ने गरी इको टुरिज्मको नाममा हुन्छ वा अरू नगदे बालीको नाममा हुन्छ, अलि नयाँ ढङ्गले बहस चलाउनु पर्ने, नयाँ ढङ्गले सुरु गर्नुपर्ने आवश्यकता छ। यसकारण हामीले आजसम्म विकासको मोडेल जस्तो प्रकारले सोचिरहेका छौँ। अब विकासको मोडेलमा हामीले नयाँ ढङ्गले बहस पनि गर्नुपर्नेछ, नयाँ ढङ्गले जानु पनि पर्नेछ। त्यसो गऱ्यौँ भने पहाडमा रहेको जनसङ्ख्यालाई पहाडमा राख्न सकिने सम्भावना रहन्छ। अवसरको खोजीमा विश्वव्यापी रूपमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँ जाने प्रवृत्तिलाई रोक्न सकिँदैन। तर हामीले गर्ने भनेको के गर्दा पहाडमा पनि हामीले सम्भावना उजागर गर्न सक्छौँ, अवसर निर्माण गर्न सक्छौँ, त्यतातिर गम्भीरता साथ हामीले ध्यान दिनुपर्ने आवश्यकता।